मेरो फुपू र भदैनी हो, यता मेरो फुपू हो, उता मेरो
हजुर, हेर न भन्दैन
प्यारी प्यारी भदैनी हो। हामी चाहिँ यसरी दाउरा बोकेर बाटो लाग्यौँ। मेरो
लाठेले बोकेर
चाङमाथि सिरिरी हावा ताप्दै मिठो गीत सुन्दै कति
बाजेले झारा लगाएर
बाजेले धारा बनाइदिएन को बाजेले? ए कहाँ सोनीको आइसक्यो। हेलो हेलो सम्पूर्ण बुवा खाम्चा भ्लग हेरेर बस्नुहुने दर्शकबिनमा आजको यस नयाँ भिडियोमा यहाँहरूलाई हार्दिक हार्दिक स्वागत गर्न चाहन्छु। म रसबिन सदा जस्तै आज पनि एउटा नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु। आजको भिडियोमा के रहन्छ भन्ने कुरा सायदै तपाईँले आजको यस भिडियोको टाइटल र थम्बनेल हेरेर पनि जानकारी पाइसक्नुभयो र पनि एकपटक जानकारी गराउँ र यो भिडियोमा चाहिँ के रहन्छ भन्ने कुरा यो भिडियोमा त्यही नै हो। योभन्दा अगाडि एउटा भिडियो देखिसक्नु भएको छ, तपाईँहरूले हेरिसक्नु भएको छ दाउरा चिरेको माथि जङ्गलमा। त्यसैको आज त्यो दाउरा चिरेको दाउरालाई चाहिँ बोक्ने कार्यक्रम छ र यो भिडियो अलिकति बिहानदेखि हुनुपर्ने थियो, अहिले बेलुका बेलुका साँझतिर मात्रै बनाउँदैछु र यो अलिकति छोटो हुनेछ यो भिडियो चाहिँ, त्यस्तो लामो हुने छैन। तपाईँहरूलाई त्यति धेरै माया गरिदिनु भएको छ यो दाउरा काट्दाखेरिको अथवा दाउरा चिर्दाखेरिको, त्यही भएर पनि यो भिडियो बनाउन मन लागेको हो। अलिकति छोटो टाइम भए पनि अब के कति हुन्छ, अलिकति छोटो हुन्छ होला, जे जस्तो भए पनि आजको भिडियोलाई पनि माया गरिदिनु होला, सपोर्ट गरिदिनु होला र हाम्रो बुवा खाम्चा युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने पक्कै पनि सब्सक्राइब गर्नुहुन्छ भन्ने विश्वासको साथ यो भिडियो तपाईँहरूमाझ चाहिँ ल्याइरहेको छु। भन्दै भन्दै तपाईँहरूलाई ढिला नगरी आजको भिडियोमा अगाडि बढाउँ है त। बिहानदेखि जस खेताला लाग्ने टाइमदेखि भनौँ अथवा खेतालामा लाग्ने समयदेखि चाहिँ अन्य खेतालाहरू मात्रै हुनुहुन्थ्यो भने घरको चाहिँ कोही थिएन। अहिले म भर्खर मात्रै घरको प्रतिनिधित्व गर्दै आउँदैछु, म भ्याइनँ खेताला के अरे बिहानदेखि आउन, त्यही भएर पनि भिडियो त्यस्तो रमाइलो त हुँदैन होला र पनि माया गरिदिनु होला। हामी कति अहिले चारजना भयौँ, चारजना चाहिँ खेतालाहरू हुनुहुन्थ्यो, त्यही भिडियो देखाउने प्रयास गरेको छु है त साथीहरू। दाउरातिर आगो लगाइदियो क्या हौ, भ्लग बन्दैछ भ्लग। हाम्रो दाउरा बोक्ने आजको खेतालाहरू भन्नुपर्छ। यता हेर न त नि, पछाडि डोको मात्रै देखाएर के गर्नु, अनुहार पनि देखोस् न।
फुपू र
बुझिन दिदी देख्नु हेर्नु
मैले त अघि हेरिसक्नुभयो।
मेरो फुपू र भदैनी हो भनेर भन्नु।
मेरो फुपू र भदैनी हो, यता मेरो फुपू हो, उता मेरो
हजुर, हेर न भन्दैन क्या।
प्यारी प्यारी भदैनी हो।
ए प्यारी भदैनी।
कि के भन्छ
प्यारी भदैनी
त्यसै भन्छ होला, म त भन्नै आएन क्या,
उहाँको नाम चाहिँ भन्नु के राखेको?
भिडियो लाउँदै गरेर जान्नु है त्यो
लाउनु त पऱ्यो त हौ।
शान्ता कुमारी भदैनी ज्यू।
यहाँ
दाउरा बोकेको भिडियोहरू लाउनु लाग्थ्यो
पुरै बाख्रा के भन्छ यो बाख्रा फार्म खोल्दैछ यहाँ चाहिँ दर्शकबिनहरू भन्नुपर्छ।
उता नि गर्नु
यहाँ यता भने भैँसी फार्म सुरु हुँदैछ,
शान्ता यो त हुने चाहिँ
भैँसी फार्मको धनी उता पानी तान्दै हुनुहुन्छ, पाइप डढेन त नि। खोइ इङ्ग्लिस बोले बुझिनँ मैले
होइन, पानी त पानी मिठो चलचलाएको कस्तोमा कसैले नबोलाएको भन्छ त फेरि होइन त मखमै
है। हामी चाहिँ अहिले दाउरा भएको ठाउँमा पुग्नु पुग्नु आँट्यौँ साथीहरू, म चाहिँ पुग्नु पुग्नु आँटेँ, उहाँहरू त अघि पुगेर कतिचोटि बोक्नु भएको छैन,
भैयाले त
अनि 9 खेप टन्नै बोक्नु भएको छ नि त। फेरि दाउरा हल्का छ होइन, दुईवटा ठुन्का भन्दा सकिँदैन
4 दिन काटेको भयो।
है, 4 दिन त भएको छैन, थुप्रै भयो।
बाँकी चाहिँ रामो भदैले बोक्नु।
उता पनि देखाउनु उता
अनि के गर्नुभएको यस्तो?
राम्रो भदैले बोक्नु अब
पाइप त अनि डढे जस्तो छ त, हो र? यहाँ माथि चाहिँ मलाई बिउ राख्ने दिनु है। यहाँ चाहिँ यो मेरो स्याउला चाहिँ
मेरो होइन कटुसको
होइन राखिहाल्ने ल दाजु। यहाँ पानी आएर पो अलिक उ गऱ्यौ।
मलाई पनि दिनु
होइन त्यो अलिकति भए पुग्छ मलाई त,
धेरै आफ्नो
अनि यता सबै भएर भइहाल्यो नि।
दुई चार मुठा। यो कहिले सुक्छ सुक्छ अनि
अब
मलाई यो अस्ति दाउरा काटेकोले पुग्छ। हाम्रो हिरो दाजु आउँदै हुनुहुन्छ।
भिडियो गर्न मात्रै जान्दो रहेछ कि। अब
ए सखापा बनाइहाल्छ नि, यत्रो दाउरा चाहिँ सकिहाल्नु भएको छ अनि के
यो ठुलो ठुलो चाहिँ राम्ररी बोक्नु, यो चाहिँ पारीको लैजाउँ न, यो भरेबाट बोक्नु गरौँ रहेछ।
हो के छ त? ल बिस्तारो बोकाउनु नि के हतार, दाउरा गरौँ भएर गाह्रो हो।
पारीकै लैजाउँ होला होइन, कसले पारीको
कुन त कताको बोक्ने गर्नुभएको छ, त्यताकै लैजाउँ,
पारीकै के पारीको होइन भन्थ्यो कि अरू पो रहेछ हो।
हाम्रै हो नि।
यो हाम्रै हो त
त्यहाँ दुई चार ठुटा त सिँगै छ नचिरी, अब त्यो त त्यत्तिकै आगो ताप्नु लाने पछि जाडोमा
बोक्दा चाहिँ कति खेप उयो बनाउन लाग्यो नि, एक खेप कि दुई खेप
लैजाने त
बोक्नु नसकिन्जेल के सुर त यत्रो बोक्नु पाउँदा।
पारीकै लैजाउँ होला हामी। पारी यता त दाजुभाइले बोक्छ, यता
हो।
उता जाने छिनाहरू, उता जानु हुने
तिनजनाले बोक्छ, हामी दुईजनाले बोक्छ। हजुर
छानी छानी बोक्नुपर्छ लगेको।
तपाईँ चारजना यताको फेरि नपुगेमा फेरि उहाँ भाइलाई उहाँ आयो भने चाहिँ
के छ त, तिनजना हामी दाउरा गरौँ छ नि दाजु। अनि काँचो त्यो माथि पानीले भिजाएपछि दिने हुन्छ, त्यो त देखिन्छ नि।
नफर्किनु न, लास्ट भइसक्यो।
के को लाग्छ हौ, गरौँ भएर नि जाँदैन नि। ल है साथीहरू, हाम्रो यो भारी लगाइसक्यौँ, यताबाट त भारी लाएर उठाएर बोकिसकिसक्यो। सकिँदैन हौ दाजु, होस् त्यो नहुने काम त गर्नु हुँदैन, थोरै बोक्नु होस्, छोडिदिनु, कम्ती गर्नु छैन नि। यो उठ्दैन क्या जसरी हाने उठ्छ त, नसके त के गर्नु हौ।
हुन्छ म दाजुभाइ हो।
जाउँ,
दाजु पनि भयो। त्यहाँ चाहिँ दाउरा बोकेर चाहिँ भिडियो गर्नु है ल।
कस्तो सुकेको त छैन त अहिले, जस्तो छ त्यस्तै
अब चाहिँ मङ्सिरमै काट्नु अरे, उहाँ दिदीले भन्नुभएको
हो र। मङ्सिरमा त्योभन्दा अगाडि नै काट्ने काट्नु त।
त्यस्तो भन्छ नि।
हामी चाहिँ यसरी दाउरा बोकेर बाटो लाग्यौँ भन्नु पर्छ। तलबाट कि माथिबाट भोलि नै तल जाउँ होला। हल्का आउँदो रहेछ नि त हौ काँचो दाउरा त, यत्रो अझै अस्ति छोडिएछ। गैरलाई कडा छ, यता पनि रहेछ आजीबाजी त। यो घारीमा स्वात्तै छिरी जानुपर्ने छ नि त अब। पर पुगिसकेँ, कता अल्छी हौ न,
छैन कि भन्दै
थोरै पाल्नु पऱ्यो नि,
अनि पढ्नै पर्छ।
त्यहाँदेखि त के हुन्छ हुन्छ नि।
उतापट्टि हेर
पल्लोपट्टि छिन, उतापट्टि उतापट्टि, यता होइन हौ, होइन त्यता नराखिदिनु न, भरिसक्यो, अप्ठ्यारो भइरहेको छ त्यहाँ।
यता हो
यता भर्ने के बस यो माथि घोप्ट्याउने। मेरो
लाठेले बोकेको दाउरा, लाठेले बोकेको दाउरा।
धेरै छ नि होइन?
कम त साह्रो पर्दैन नि।
ठिक, यस्तो काल भइगयो नि त काल।
काम गर्नुभन्दा धेरै भिडियो गर्नु हुँदो रहेछ नि।
आहो दाजु यता घोप्ट्याइदिनु को, यता चाहिँ घोप्ट्याउनु नि पछाडि नयाँ दाउरा देखाउनु पऱ्यो भनेर के एकार हो भने धेरै
उयो यस्तो गर्नु चाहिँ पहिले उँभो राख्नु कि लामो अनि त्यहाँदेखि अर्को राख्नु, पानीले भिज्दैन नि त यहाँ छिटो उयो गरेर राख्नु।
त्यो यता सार्नु पर्ने छ नि। ठिकै छ, जे पनि के फरक पर्दैन।
अनि कहिले सारिरहनु त त्यो भरि?
कसै चाहिँ यता राख्नु न हौ,
बिसाउनु एकछिन अब ल
कि त बिसाउने कि अब छुटी गर्नु।
8 बजीसम्म त बोकौँ न एकछिन, उज्यालो हुन्छ नि।
के गरौँ त शान्त? ल्याउ एक खेप
फेरि पनि हामी दाउरा एकचोटि चाहिँ घरमा ल्याइ पुर्याइवरी जाँदैछौँ। म चाहिँ दोस्रो पटक मात्रै हुँदैछ भने अरू त कति पटक, अझ कति पटक भयो गङ्गा, थुप्रो पटक भइसक्यो होला होइन? 18 चोटि भइसक्यो, दुईचोटि गङ्गा ठ्याक्कै। म चाहिँ दोस्रो पटक जाँदैछु।
टाढो राम्रो लामो भयो
ल नाम्लो लामो भयो कि कस्तो भयो, भारी भयो, अप्ठ्यारो गरेर बोकिरहेको छ बुढा मान्छेले त।
त्यो डोको पनि मेरो घाँस बोक्ने डोको, यसपालि त डोको पनि
त्यो चाहिँ तिम्रो हो? ए
राख्नु त नि।
ठुलो ठुलो मात्रै
हाम्रो कान्छा बाङ्गा बुढा मान्छेलाई धर छैन।
बिचरा। अनि थोरै काँचो दाउरा
धेरै लाउनु भएछ, अलिक थोरै
कति वर्ष पुगिसक्यो तपाईँको दाजु होइन?
दाजु
अनि
हामी त हट्ने नै हुन्छ नि होला।
मभन्दा 2-3 वर्ष जति छ।
भनेपछि कति वर्ष हो?
म
30 दुना 60
29, 29, 27, 28 पकाएको हुन्छ।
पाएको भइसक्यो नि।
डरको डर
चाङमाथि सिरिरी हावा ताप्दै मिठो गीत सुन्दै कति साह्रै मजा हुन्छ यस्तो माथि बसेर हावा खानु त।
घाममा चाहिँ बस्नुपर्ने, शीतलमा चाहिँ
यो डिउ पनि खाँदै गर्नु दाजु, डिउ सेलाइसकेको रहेछ। एउटा त डिउ त होइन, अर्कै रहेछ।
त्यो आफ्नो घरै क्या हो।
चिलाउनेमा परियो भने त
किन उयो चाहिँ नचिर्नु भएको उयो तलको
त्यो नभ्याएर रात पऱ्यो,
अनि छोडेको छोडेकै
छोडेको छोडे त्यो के र के त्यस्तै हुन्छ खालि। अहिले हाम्रो त
हाम्रो काम गऱ्यो भने छोड्यो
कहाँ छ नि, यहाँ तल तलसम्म छ हौ, यहाँ चिरेकै छ, ए चिरेकै छैन कति, उ तल 2-3 भारी छ झन्डै त्यो डल्लो दाउरै कहाँ सक्नु अहिले।
नयाँ सकिन्छ भने त्यहाँ पनि रहेछ। अनि
रातभरि टर्च बालेर गऱ्यो भने चाहिँ को नि कि गरौँ त दाजु आज टर्च बालेर नाइट ड्युटी। नाइट ड्युटीमा छ छु भन्छ नि विदेश जानु, त्यस्तै हामी पनि नाइट ड्युटीमा छु है भन्नु कसैले फोन गऱ्यो भने कहाँ हुनु सम्भवै छैन नि। भ्याएसम्मको बोकौँ त्यहाँ को नि हेरौँ न।
अस्ति दुई तिनवटा लगायो भने त पाकिरहन्थ्यो, मजाले थोरै दाउरा हुन्छ नि।
होला भनेको
जाउँ दाजु।
पढाइको होस् न, नतान्नु हुन्छ हुन्छ, सजिलो हुन्छ त्यो।
हो
सक्नुहुन्न यति भए त गरौँ।
भो थोरै थोरै बोक्नु,
अहिले खुट्टा मड्क्यो भने कसले स्याहार्छ त्यो नि।
त्यही त गरौँ छ फेरि। यहाँ कति 3 भारी छ दाजु? 3 भारी छ नि, 3
गरौँ गरौँ
गरौँ भएर त नि
भारी, त्यहाँ 4-5 भारी,
उता शिलासाङला।
निकै पो रहेछ दाउरा चाहिँ। यो त तल अझै टुप्पाहरू के अरे हाँगा बिँगाहरू छ,
ए निकै रहेछ नि।
अनि ठुलो छ। अझै एकजना म आएको भए चाहिँ
ठुलो बनदेखि डम्बर दाजुकोमा हामीले आठ खेप त ल्याइयो।
दिनमा।
चिसो दाउरा
तर यसपालि त दाउरा छोडेको छ नि क्या त्यहाँ त, कसले हो
त्यो त उनीहरूले त सक्यो।
खोइ कसको छोडेको रहेछ।
कृष्ण तुम्बारको होला ल्याउनु भएको थियो।
ए उनीहरूले पनि काटेको थियो।
डमरको त ल्याइहाल्यो सिधै होला।
यो हेर्नु हुँदैछ, हिँड्नु न।
यो रामले सुन्दै होला नि।
हजुर
कहिले धाउँछु अराली कहिले धाउँछु। अहिले रामले के हो त्योहरू मात्रै राख्ने होला कि दिन्छ।
कान्छा बा चिया खानै थालेछ। परेको घोप्ट्यामै छिन उतै माथि माथितिर
बाजेले धारा लगाउने
बाजुले धारा बनाइदिएन। को बाजुले? ए कहाँ गयो त नि?
प्रेमसिंह भाइले धारा बनाउँदैछ।
बनाइहाल्छ नि। हटेरिका हौ।
1500मा मागेको
है
खेतालाले बोक्नु भन्यो भने त बोक्ने हो।
म त जान्छु।
तपाईँ झन् कति बजी आउनुभएको?
के भयो?
बिहान कति बजी
देखाउनु न।
किन
त्यही त बिहानै पनि आउनुभएको थियो नि त, आउनु त।
मैले त कति 5 खेप मात्रै लिएको रहेछु, 5 दुना 10 होइन, यो एक खेप ल्याएको अनि यिनीहरू ल्याएको
डोको किनेर ल्याएको डोकोहरू पनि सबै फाटेर
तपाईँको चिनो त्यो चाहिँ?
यो अनि एउटा एउटा ल्याउँदा ल्याउँदा गरेको
ल्याउँदा ल्याउँदा त्यति भयो नि एक साथ दुई साथ भएको
ए
उहाँहरूलाई 5 केजी
पाँचवटा नम्बर छ त त्यो पाँच त नि।
चाहिँ पिन्ट्यो त। अब साथीहरू आजको यो लास्टचोटि जाँदैछौँ होइन? ऊ अरे कि अझै एकचोटि जाने? कोही बोलेन नजाने रहेछ। यो चाहिँ लास्टचोटि हो, लास्टचोटि। मेरो त धेरैचोटि भयो, तिनचोटि त हुन्छ होला यो ठाउँ।
नास्ता भएर गलेकै छैन।
नजिक।
भन न त खान्छ त्यसले।
जाउँ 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 अब जाउँ।
गरौँ छ यो सिलाउनुको
गरौँ छ नि। एक भारी, 3 4 भारी, 5 भारी, 6 7 8 9 10 भारी। ल है साथीहरू, अब हामी चाहिँ फाइनल्ली भन्नुपर्छ होइन, यो अन्तिम पटक लगभग रात परिसक्यो, पुरै राँको बाल्ने बेला भइसक्यो। यहाँभन्दा चाहिँ आउँदैनौँ, अब अझै रह्यो निकै रहनु चाहिँ। अब त्यति अब सकिएन, के गर्नु त। काँचो दाउरा दुईवटा फुल्का भन्दा बोक्नु नसक्ने रहेछ।
अब भोलि पर्सि ल्याउनु, बिहान बिहान ल्याउनु
त्यसो त गर्नुपर्छ अब त।
छिटो आउनु।
हिरुकै बनाउँदैछ कि के? हिरुकै। रात परिसकेछ नि। फुल नदिनु केटाकेटीलाई।
अनि म पो खिच्नु न यो बोलेको बेला अहिले म के
के गिफ्ट दिनु भएको क्या छैन?
मार्छ होला आज लुगा फाट्यो भने चाहिँ नि किनिदिन्छ होला नि।
लुलु फोटो खिचिदिनु भनेको?
अनि फुल बोकेर फोटो खिच्नु रहेछ
लुलु त्यो फुलमा बस्नु नि।
नि।
ल डोको देखाउनु।
यसो गर्नु पर्यो नि। चित्तै बुझेन होइन, अब चाहिँ बुझ्यो लु।
ल एकदम राम्रो आएको छ।
यो चाहिँ हाम्रो दाउरा बोकिसकेर एकछिन रमाइलो गर्ने कार्यक्रम हो क्या। फोटो सेसनको फोटो खिच्ने। लु तिमी बस न, राम्रो आइरहेको छ।
सोनी आऊ सोनी।
सोनीको आइसक्यो, राम्रो राम्रो
सोनीको त झन् राम्रो।
मेरो त झन् कस्तो घिन लाग्छ।
भिडियो गरेको फोटो खिचेको यो।
फोटो खिचेको हो। लु भयो साथीहरू, यहाँ हाम्रो खेतालाहरूलाई दाउरा बोक्नेहरूलाई यो बिदाई कार्यक्रम हुँदैछ है साथीहरू।
एउटा त तिमी बोक न, समाएर पुऱ्यायो, समाउनु न हौ।
बिदाई यस्तो हुन्छ हाम्रो चाहिँ,
त्यो राख्नु न, त्यो नानीको खेलाइ चाहिँ,
मेरो खुल्थ्यो अहिले त भने
बिदाई गर्ने कार्यक्रम हुँदैछ।
नानीको खेलाइ चाहिँ त्यो
यो गिफ्ट पनि दिँदैछन्
म त्यतिकै गिलासमा राख्नु।
यो गिफ्ट हो फुपाजुलाई,
मलाई भयो।
के गर्ने, यस्तै छ नि आफ्नो दुःख।
फुपाजुलाई गिफ्ट।